तपाईहरुले भरेको आइपिओ एफपिओहरू तपाईहरुलाई पर्यो कि परेन कसरी चेक गर्न सकिन्छ, आजको यो भिडियोमा हामी हेर्नेछौँ। तपाईहरुले कुनै पनि कम्पनीको आइपिओ एफपिओहरू भरिसकेपछि त्यसको रिजल्ट आइसकेपछि तपाईहरुले सजिलैसँग त्यो आइपिओ एफपिओ तपाईहरुलाई पर्यो कि परेन भनेर चेक गर्न सक्नुहुनेछ। सो त्यो आइपिओ एफपिओ चेक गर्नको लागि तपाईहरुले आफ्नो मोबाइलमा क्रोमलाई ओपन गर्नुहोला। त्यो पश्चात तपाईहरुले यहाँ माथि सर्च गर्नुपर्ने हुन्छ, iporesult.cdsc.com.np भनेर सर्च गर्नुहोला, अथवा लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि राखिदिनेछु, त्यहाँदेखि डाइरेक्ट पनि तपाईहरुले चेक गर्न सक्नुहुनेछ। त्यो पश्चात तपाईहरुले यहाँनिर फर्स्टको वेबसाइटमा चाहिँ क्लिक गर्नुहोला। यहाँनिर चाहिँ सबैभन्दा टपमा चाहिँ साल्पा विकास बैंक लिमिटेड भनेर मेरोमा देखाएको छ। यसमा चाहिँ तपाईहरुले कुन कम्पनीको आइपिओ एफपिओ को रिजल्ट चाहिँ चेक गर्न लाग्नु भएको हो त्यो कम्पनी चाहिँ तपाईहरुले राख्नुहोला, सर्च गर्नुहोला। सर्च पनि तपाईहरुले सजिलैसँग गर्न सक्नुहुनेछ भने तपाईहरुले तल तल जानुहुन्छ भने यसमा चाहिँ जुन जुन कम्पनीको रिजल्ट आएको छ यसमा सबै देखाउनेछ तपाईहरुलाई। त्यो मध्ये चाहिँ तपाईहरुले जुनको चाहिँ चेक गर्न लाग्नु भएको हो त्यो कम्पनीले चाहिँ सेलेक्ट गर्नुहोला। सेकेन्डमा चाहिँ बिओआइडी नम्बर भनेर भनेको छ। बिओआइडी नम्बर चाहिँ तपाईहरुले यहाँनिर राखिदिनु होला। यदि बिओआइडी नम्बर चाहिँ तपाईहरुलाई कसरी हेर्ने थाहा छैन भने तपाईहरुले मेरो सेयर ओपन गर्नुहोला, यहाँनिर मोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। त्योपछि my detail भनेर यहाँनिर सजिलैसँग देख्न सक्नुहुनेछ। यसमा क्लिक गरेर यहाँनिर चाहिँ बिओआइडी नम्बर तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। यो बिओआइडी नम्बर चाहिँ तपाईहरुले त्यहाँनिर राखिदिनु होला। सो त्यो पछि चाहिँ तलनिर तपाईहरुलाई इन्टर क्याप्चा भनेर भनेको हुनेछ। इन्टर क्याप्चा लेखेको ठाउँमा चाहिँ तपाईहरुले साइडमा चाहिँ जुन क्याप्चा तपाईहरुलाई दिइरहेको छ त्यही क्याप्चा चाहिँ तपाईहरुले मिस्टेक नगरिकन टाइप गर्नुहोला। मिस्टेक गर्नुभयो भने तपाईहरुले सबै डिटेलहरू फेरिबाट हाल्नुपर्ने हुन्छ। यो क्याप्चा चाहिँ तपाईहरुलाई क्लियरसँग देखिरहेको छैन भने साइडमा चाहिँ रिफ्रेसको अप्सन पनि रहेको छ, त्यसमा क्लिक गरेर तपाईहरुले रिफ्रेस पनि गर्न सक्नुहुनेछ। त्यो पछि साइडमा चाहिँ साउन्डको अप्सन पनि रहेको छ, साउन्डमा क्लिक गरेर तपाईहरुले त्यो क्याप्चालाई सुन्न पनि सक्नुहुनेछ। त्यो पछि चाहिँ सही क्याप्चा चाहिँ त्यहाँनिर टाइप गरिदिनु होला। यति गरिसकेपछि यहाँनिर भ्यू रिजल्ट भन्ने अप्सनमा तपाईहरुले क्लिक गर्नुहोला। यति गर्ने बित्तिकै तपाईहरुलाई चाहिँ यो आइपिओ पर्यो कि परेन देखाउनेछ। मलाई साल्पा विकास ब्याङ्कको आइपिओ चाहिँ मैले चेक गरेको थिएँ, यो आइपिओ चाहिँ मलाई परेको छैन। यदि तपाईहरुलाई परेको छैन भने यस्तो लेखेर दिनेछ, यदि पर्यो भने तपाईहरुलाई कङ्ग्रेचुलेसन you allotted 10 किता भनेर चाहिँ देखाउनेछ। सो यो तरिकाबाट तपाईहरुले कुनै पनि कम्पनीको आइपिओ एफपिओ मलाई पर्यो कि परेन भनेर सजिलैसँग चेक गर्न सक्नुहुनेछ। सो आजको लागि भिडियो यति नै। भिडियो मन पर्यो भने तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालको भिडियोहरू चाहिँ तपाईहरुलाई चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मैले तपाईहरुको लागि यस्तै खालको भिडियोहरू ल्याउँदै गर्नेछु।